World Directory of Modern Military Aircraft WDMMA ले सार्वजनिक गरेको पछिल्लो वैश्विक वायु शक्ति सूचकाङ्कमा भारतले चीनलाई पछि पार्दै विश्वकै तेस्रो शक्तिशाली वायुसेनाको दर्जा पाएको छ। यसअघि तेस्रो स्थानमा रहेको चीनको People's Liberation Army Air Force PLAAF यो वर्ष एक स्थान तल झर्दै चौथोमा पुगेको छ। WDMMA ले यो र्याङ्किङ तयार गर्दा विमानको सङ्ख्याभन्दा बढी ट्रु भ्यालु रेटिङ अर्थात् TVR रेटिङलाई आधार मानेको छ। यसमा कुनै देशको लडाकु क्षमता, आधुनिकीकरणको स्तर, लजिस्टिक सपोर्ट, पाइलट प्रशिक्षण, युद्ध तयारी र वास्तविक अपरेसनल दक्षता जस्ता सूचकहरू समावेश छन्। यसै सूचकाङ्क अनुसार भारतले 69.4 TVR प्राप्त गरेको छ भने चीन 63.8 TVR मा पुगेको छ। सूचीकृत वायुसेनामा अमेरिका 242.9 TVR सहित पहिलो, रुस दोस्रो र भारत तेस्रो स्थानमा रहेको छ। वायुशक्तिमा भएको यो प्रगति भारतीय वायुसेनाका अत्याधुनिक विमानहरूको सन्तुलित फ्लिट, उत्कृष्ट पाइलट प्रशिक्षण र पछिल्ला वर्षमा सञ्चालन भएका वास्तविक युद्ध अपरेसनहरूले मजबुत बनाएको बताइन्छ। भारत कहाँ रहेको राफेल, सुखोई 30 MKI, Mirage 2000, तेजस लगायतका विमानहरूले वायु क्षमतामा गुणात्मक सुधार गरेको विश्लेषणमा उल्लेख छ।
चीनसँग विमानको संख्या धेरै भए पनि भारतले परिचालन तयारी र पाइलट क्षमतामा चीनलाई पछार्न सफल भएको WDMMA को मूल्याङ्कनमा उल्लेख छ। यो परिणामलाई एसियाली सुरक्षा सन्तुलनमा महत्त्वपूर्ण परिवर्तनका रूपमा समेत हेरिएको छ। भारतले नयाँ वरीयताबाट आफ्नो वायु प्रतिरक्षा क्षमतामा अन्तर्राष्ट्रिय स्तरमा बलियो सन्देश दिएको छ भने चीनका लागि यो क्षेत्रीय शक्ति सन्तुलनमा गम्भीर सङ्केतका रूपमा व्याख्या गरिएको छ।